अस्तिदेखि आएको 5 दिन ससुराली बसेर आज चाहिँ घर जाँदैछौँ साथीहरू। सो अब घर जानु लागेको हामी चाहिँ अब घर जाँदाखेरि चाहिँ हामीले सुँगुरको पाठा लिएर जानुपर्ने हुन्छ साथीहरू दुईवटा। यहाँदेखि माथि हाम्रो बाजेहरूकोबाट लिएर जाँदैछु साथीहरू। बुच्चो साथीहरू, बुच्चो सुँगुर भन्छ। बाटो बहिनीहरूलाई फोन गरेको छु मैले चाहिँ, किनभने बहिनीहरूले चाहिँ बाटोसम्म आउनुहुन्छ, पारीसम्म आउनुहुन्छ होला। सो आजको भ्यूको कुरा गर्नुपर्दा यस्तो छ, उता पारी चाहिँ के छ भन्दा त्यो हरेलो डाँडा देखिराख्नु भएको छ, त्यो हरेलो डाँडा। अनि यतापट्टि ट्याम्के डाँडा पनि देखिने रहेछ। यो चुच्चो डाँडा माथितिर ट्याम्के डाँडा देखिन्थ्यो, तर अहिले मौसमको हालतले गर्दाखेरि खासै राम्रो देखेको छैन। यो पारीतिर खास धेरै जुक्काहरू पनि पाउँछ साथीहरू, तर जुक्काहरू टिप्दै जानुपर्ने हुन्छ।
एउटा सुँगुर समाउनु नसकेर
हामी चाहिँ खाना पनि खाइसक्यो। खाना खाएर अब जुठो भाँडा गर्दैछ मेरो। हामी चाहिँ जाँदैछौँ, पानी पर्दैछ साथीहरू, बर्खा मासको बेलामा यस्तै हुन्छ। अनि मेरो वाइफ अनि दिदी अनि आमा अगाडि हुनुहुन्छ। आज चाहिँ बब्बाल देखिने रहेछ, उफ पारी देख्न सक्नुहुन्छ, खतरा छ। यहाँनिर एउटा चौतारा पनि रहेछ, भर्खर भर्खरको दिदीहरू अगाडि हुनुहुन्छ, आमा, दिदी, मेरो वाइफ देख्छ। एकदम अद्भुत लुकेको झर्ना हो चाहिँ साथीहरू, एकदम आजसम्म खुलासा नभएको खतरा झर्ना छ साथीहरू। हिजो यसको भिडियो मैले बनाएको थिएँ, तपाईँहरूले हेर्नु भएको छैन भने हेर्नु होला। चाहिँ साथीहरू पुलमा आइसक्यो है, जुका टिप्दा टिप्दा साथीहरू बाटोमा यति जुका रहेछ, बिजोग पारो है साथीहरू, जुकाले बाटैभरि जुकै जुका, यसरी जुका टिप्दै हिँड्नुपर्छ। ल है साथीहरू, यतापट्टि चाहिँ बाधुङ पऱ्यो, यतापट्टि सेखुवा, मेरो ससुराली गाउँ। यहाँ चाहिँ बाख्रा पाल्नु भएको छ बोजूहरूले, टन्नै छ साथीहरू बाख्रा चाहिँ। ए साथीहरू, हामी चाहिँ अब बहिनीहरूलाई पनि भेट्यो। बहिनी यहाँ छ, भाइले चाहिँ सुँगुर पाठा बोकिरहेको छ, दुईवटा पाठा पनि लिएर जाँदैछु साथीहरू। बिजोग ल्यायो जुका यति हो कि साथीहरू, जुका राम। हामी चाहिँ यो खरबारी डाँडातिर आइयो है, खरबारी डाँडा हो कि के डाँडा हो। बहिनी र भाइ त्यहाँ छ, मेरो वाइफ यहाँ छ। के छ हौ केटाकेटी हो साथीहरू, घर पनि आइसक्यो हामी चाहिँ। सो बल्ल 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 आइयो, सोचे जस्तो भएन आउँदाखेरि। राम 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 बाटोमा जुक्काले यस्तो घेऱ्यो कि साथीहरू, जुकाले आम्बो हैट लास्टै अहिले नै दिमाग सिरिङ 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 भइरहेछ। So hi guys, good morning, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। सो आजको भ्लग चाहिँ मैले यहाँ ससुराली घरबाट स्टार्ट गरेको छु र आज चाहिँ भ्लग के कस्तो बनेको छ र के को बनेको छ भनेर तपाईँले हाइलाइट्स थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। सो आज चाहिँ हामी घर फर्किँदैछु साथीहरू। अस्तिदेखि आएको 5 दिन ससुराली बसेर आज चाहिँ घर जाँदैछौँ साथीहरू। सो अब घर जानु लागेको हामी चाहिँ, अनि यहाँ म चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। सो अब घर जाँदाखेरि चाहिँ हामीले सुँगुरको पाठा लिएर जानुपर्ने हुन्छ साथीहरू दुईवटा। यहाँ देख्न सक्नुहुन्छ, यो दुईवटा सुँगुर पाठालाई चाहिँ 7000 पऱ्यो। माथि हाम्रो बाजेहरूकोबाट लिएर जाँदैछु साथीहरू, 3500 रुपियाँ कोटाले। यो चाहिँ बुच्चो हो साथीहरू, बुच्चो सुँगुर भन्छ, बोका भनौँ न है, बोका सुँगुर। अनि त्यसपछि अब पाठा लिएर जाँदैछौँ हामी चाहिँ। अनि त्यही हो, अब उताबाट बहिनीहरूलाई फोन गरेको छु मैले चाहिँ, किनभने बहिनीहरूले चाहिँ बाटोसम्म आउनुहुन्छ, पारीसम्म आउनुहुन्छ होला। सो आजको भ्यूको कुरा गर्नुपर्दा यस्तो छ, उता पारी चाहिँ के छ भन्दा त्यो हरेलो डाँडा देखिराख्नु भएको छ, त्यो हरेलो डाँडा। अनि यतापट्टि ट्याम्के डाँडा पनि देखिने रहेछ। यो चुच्चो डाँडा माथितिर ट्याम्के डाँडा देखिन्थ्यो, तर अहिले मौसमको हालतले गर्दाखेरि खासै राम्रो देखेको छैन। यो पारीतिर खास धेरै जुक्काहरू पनि पाउँछ साथीहरू, तर जुक्काहरू टिप्दै जानुपर्ने हुन्छ। अब हामी चाहिँ यहाँनिर सुँगुर पाठा हाल्छौँ पेरुङ्गोमा। मेरो वाइफ चाहिँ यहाँ छ। यो ठुलो पेरुङ्गो चाहिँ हाम्रो यहाँ बाजेले बनिदिनु भएको थियो। अनि मसँग चाहिँ हातमा चार्जर पनि छ, चार्जरलाई यहाँ राख्नु पऱ्यो। सो अब हामी चाहिँ के गर्छौँ भने
बोका हाल्छु, पाठा हाल्छु।
सुँगुरको पाठा हाल्छौँ पेरुङ्गोमा, एउटा पेरुङ्गोमा दुईवटा पाठा हाल्नुपर्ने हुन्छ। सो अब यस्तै भयो ससुरालीको बसाइ 5 दिनमा अब अनुभव गरेर गइँदैछ। वाइफ चाहिँ यहाँ छ। सो अब अनुभव गरेर चाहिँ टक्कसँगले 2 वर्षमा ससुराल आएको, 5 दिन बस्यो। अब जाँदैछु साथीहरू, तपाईँहरूलाई एकदम रोपाइँ गरेको भिडियोहरू पनि हालेको छु, सबैजनाले हेर्नु भएको छैन भने फुल वाच गरिदिनु होला र माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहे। मेरो बुढी यहाँ छ, के छ अनि हाई हेलो छैन त?
या
Subscribe, like, comment and share गरिदिनु होला भन्नु छैन।
सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु।
लुकेको साथीहरू, लुकेको यस्तरी लुक्छ कि लाजले।
लजाउनु हुँदैन भन्छु म, बुढी चाहिँ लजाएको लजाएकै गर्छ साथीहरू। अब त्यही हो साथीहरू, म चाहिँ यो सुँगुर पाठा हाल्छु यो पेरुङ्गेमा हालेर अनि टक्कसँगले फेरि अस्ति जताबाट आएको त्यतैबाट जानुपर्ने हुन्छ। यो पारीको यस्तो बाटो, यो भिर हुँदै यो जङ्गलघारी हुँदै त्यो पारी पुगेपछि चाहिँ अलिक सजिलो छ। अनि तेर्सो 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 पर त खोला भेट्छ साथीहरू। खोलादेखि माथि उँभो निस्केर हरेल डाँडा सट्ट उतापट्टि काटेर गएपछि चाहिँ बल्ल घर पुगिन्छ। यो पारीको जङ्गलभरि यति जुका पाउँछ कि साथीहरू, यति जुका पाउँछ, बर्खामा त हिँड्नै नसकिँदो रहेछ। हिजो एउटा भिडियो बनाउनु गएको थिएँ पर खोलामा, आम्मा जुका साथीहरू यस्तो।
आमामा जुक्का यस्तो साथीहरू।
हाम्रो गाउँ पनि लेक हो, जुका पाउँछ, तर हामी चाहिँ जङ्गलतिर खासै गइँदैन। सो यो पाखातिर जुका धेरै पाउँदो रहेछ साथीहरू। जुका चाहिँ यो पारी यो बाख्रा पालन गर्नुभएको रहेछ, यो पारीको घरमा बाख्रा पालन छ, त्यसैले चाहिँ जुकाहरू यता बाख्राहरू चराउनु ल्याउँदा त्यो जुकाहरूले खाएर ढाडिएर त बच्चा पारेको हुँदो रहेछ, टन्नै हुँदो रहेछ जुका चाहिँ। सो अब त्यही हो साथीहरू, ससुरालीको बसाइपछि चाहिँ अब घर पूर्ण रूपमा फर्किँदैछौँ होइन त हामी। अब चाहिँ हामी यो सुँगुर पाठा हाल्छौँ है त, निकालेर हाल्नु त पहिले कस्ने ल्याउनुपर्छ।
सक्दिनँ।
त्यो साथीहरू अब एकदम रमाइलो गर्दै जानुपर्ने हुन्छ हामी। पानीले चाहिँ रमाइलो गर्छ जस्तो लागिरहेछ, पानी पर्छ बर्खा मासको बेलामा। सो यता पारी पहिरोहरू पनि लड्नु सक्छ। अब बाटोहरू त्यस्तै छ, चिप्लो घारी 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 छ साथीहरू बाटो। अहिले सबै सडकको माथि माथि चाहिँ रोडहरूले गर्दाखेरि नि यो बाटो पनि खासै मान्छेहरू नहिँदो रहेछ, त्यही भएर चाहिँ एकदम खत्तम भएको रहेछ बाटो। यस्तो मौसम छ कि साथीहरू, आजको भ्यू चाहिँ खतरा छ। यता माथि चाहिँ चखेवा डाँडा पर्छ साथीहरू। सो यता बाजे पऱ्यो, यता त्यो पारी एउटा देखिरहेको छ भ्यू टावर। सो त्यहाँ माथि ट्याम्के डाँडा पनि देखिन्छ साथीहरू यहाँबाट चाहिँ, तर अहिले चाहिँ देखेको छैन किनभने कुहिरो लागिरहेको छ नि त साथीहरू। त्यही भएर अब चाहिँ हामी सुँगुर पाठा हाल्छौँ है त साथीहरू। त्यही हो साथीहरू। साथीहरू म चाहिँ अब टक्कसँगले पाठा झिक्नु लागिरहेको छु है। जोडेको पाठा बिरामी भएर एकचोटि त झन्डै खत्तम भयो। लाउनुहोस् लर्काहरू, लर्काहरू लर्काहरू लर्का बस्नु डेन्जर पनि भालो नगर नि, भिडियो म गरिहाल्छु यो सुँगुरलाई त यसरी कसेर साथीहरू यसको भाग्नु सक्छ। ए भाग्नु सक्छ नि त साथीहरू। होइन नि गाइस, आउनुहोस्। अहिले म तेरो बसेर ए बाबा
एउटा सुँगुर समाउनु नसकेर।
यता आउन खुट्टै भेट्दैन नि त ड्याममा।
म चाहिँ ठुलो सुँगुर राख्ने हो।
कम्तीको लोभी छ साथीहरू, मेरो बुढी चाहिँ कम्तीको लोभी छ। निस्किँदैन होला।
निस्किँदैन होला। म त सानो भए पनि राख्ने हो। तपाईँहरूको भन्दा धेरै सुँगुर धेरै धार्मिक बनाएपछि हेर्नु न।
ल ल, के को चाहिँ लट्टै छुट्यो,
चिया मासको
अर्कै चाहिँ
छ होला घरमा, पर लगेर हिँड्नु न।
साथीहरू तयार भयो। फाइनली साथीहरू हामीले चाहिँ सुँगुर पाठा पनि प्याक हानिसक्यो। अब चाहिँ यसरी लिएर जानुपर्ने हुन्छ अहिले भरे टक्कसँगले। ल जाउँ अब। अब हामी चाहिँ त्यही हो, खाना खान्छौँ, खाना खाएर मात्रै बाटो तताउँछौँ साथीहरू। ए चुवाचेले लडाउला जस्तो छ बुढीलाई। फाइनली साथीहरू हामी चाहिँ खाना पनि खाइसक्यो। खाना खाएर अब जुठो भाँडा गर्दैछ मेरो वाइफ। जुठो भाँडा गरिसकेपछि चाहिँ हाम्रो बाटो तताउनु पर्ने हुन्छ। मौसम चाहिँ त्यस्तो भइसक्यो साथीहरू, धुम्म परिरहेछ। उताबाट भाइ र बहिनी पनि ल्याउन आउँदैछ, पारीसम्म आइपुग्छ। अनि भाइ र बहिनी पनि अब सुँगुर पाठा छ, नानी पनि छ, त्यही भएर चाहिँ भाइ र बहिनीलाई बोलाएको छु मैले फोन गरेर टक्कसँगले। अनि वाइफ चाहिँ जेठो भाँडा गर्दैछ, यत्रो खायो कि यत्रो खायो कि अस्याङ 5 पाथीको भात खाएर काम चाहिँ अहिले गर्दैछ। 11 बजिसक्यो साथीहरू। आज हेर त कहाँ गएको होला। एक पाथीको भात खाएर साथीहरू मेरो वाइफ चाहिँ अस्याङ गर्नु थाल्यो आज। अस्याङ गर्दा गर्दै पानी परिसक्यो। उता माथि के हो बिरालो जस्तो। त्यो साथीहरू हेर्दै गर्नु होला, अहिले भरे तपाईँहरूलाई देखाउँदै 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 जानेछु। ससुरालीको बसाइ पछि पूर्ण रूपमा घर फर्किँदैछौँ हामी चाहिँ। त्यही हो, ससुराली 2 वर्षमा आउँदा पनि रमाइलो हुन्छ साथीहरू, रमाइलो हुन्छ है।
लगेर झन्डै मारो मलाई बुढाले।
चारोलाई हाल्दैछ, चुवाचेलाई चारो। ऊ त बिरालो जस्तो के बसिरहेको थियो त्यो घरमा।
बिरालो नि।
छिट्टो गर न छिट्टो,
गर्दैछु त हौ।
पानीले कुटिसक्यो के, पानी आइसक्यो, अलिक छिटो गरेर जुठो भएर।
यहाँ गरेको।
फाइनली साथीहरू हामी चाहिँ घर लाग्यो है त। अब टक्कसँगले नानी पनि निदाहाल्यो। अनि त्यसपछि हामी चाहिँ जाँदैछौँ। पानी पर्दैछ साथीहरू, बर्खा मासको बेलामा यस्तै हुन्छ। अनि मेरो वाइफ अनि दिदी अनि आमा अगाडि हुनुहुन्छ, सासु आमा पनि पारी बाजे ओडासम्म जाँदै हुनुहुन्छ। त्यही भएर हामी चाहिँ जाँदैछौँ अब घर। कतिखेर पुगिन्छ। अनि पारी पुगेपछि चाहिँ बहिनीहरूलाई पनि बोलाएको छौँ, बहिनीहरू पनि आउँछ हामीलाई ल्याउनु। अनि त्यसपछि हामी घर जान्छौँ। अनि आमा अनि दिदी चाहिँ उँभो ओडातिर निस्किनुहुन्छ। अनि त्यसपछि त्यही हो साथीहरू, ससुरालीको बसाइपछि पूर्ण रूपमा घर जाँदैछु। 4 दिनपछि, 4 दिन 5 दिन त्यस्तै हो साथीहरू। यसरी चाहिँ छाता ओढेर अगाडि अगाडि हिँड्दै हुनुहुन्छ आमा, दिदी, मेरो वाइफ अनि म अनि नानी चाहिँ यहाँ छु। नानी चाहिँ एकैछिनमा निदाइहाल्यो। सो अब पारिपट्टि जुक्कै जुका पर्छ साथीहरू, यस्तो छ मौसम। पारिपट्टिसम्म चाहिँ बहिनीहरू पनि आउँछ होला भनेर मैले फोन गरेको थिएँ, आउँछ पनि। सो अब जाँदैछु, कतिखेर पुगिन्छ हेर्नु होला। सबैजनाले माया साथ सपोर्ट गरिदिनु होला, like comment share and subscribe पनि गर्नु होला। यसरी जाँदैछु गाइजहरू। फाइनली साथीहरू हामी चाहिँ धेरै पर आइसक्यौँ हो। यहाँबाट चाहिँ झर्ना आज चाहिँ बब्बाल देखिने रहेछ, उफ पारी देख्न सक्नुहुन्छ, खतरा छ। यहाँनिर एउटा चौतारा पनि रहेछ। भर्खर भर्खरको दिदीहरू अगाडि हुनुहुन्छ, आमा, दिदी, मेरो वाइफ देख्न सक्नुहुन्छ। यस्तो दामी भएछ आज चाहिँ झर्ना पारिपट्टि, खतरा छ है साथीहरू। यो झर्ना चाहिँ अस्ति हिजो तपाईँहरूलाई पुगेर देखाउनु चाहिँ सकिएन जुकाले गर्दा। अब अर्कोचोटि आउँदा चाहिँ म तपाईँहरूलाई देखाउने छु। यो झर्ना चाहिँ खतरा छ। आमा हुनुहुन्छ यहाँनिर, दिदी, मेरो वाइफ। यसरी चाहिँ जाँदैछौँ हामी बाधुङ झर्ना है साथीहरू। एकदम अद्भुत लुकेको झर्ना हो चाहिँ साथीहरू, एकदम आजसम्म खुलासा नभएको खतरा झर्ना छ साथीहरू। हिजो यसको भिडियो मैले बनाएको थिएँ, तपाईँहरूले हेर्नु भएको छैन भने हेर्नु होला। अनि आज चाहिँ हामी घर फर्किँदैछु। आमा, दिदी, मेरो वाइफ चाहिँ त्यहाँ जाँदैछ साथीहरू। म चाहिँ यहाँ छु साथीहरू, ब्याकलक। नानी पनि निधाइरहेको छ, पानी पनि परिरहेको थियो अघिसम्म, अहिले चाहिँ हल्का परेको छैन। हामी चाहिँ जाँदैछौँ। यस्तो बाटो छ साथीहरू, साह्रै अप्ठ्यारो गाइस। हामी जाँदैछौँ, हेर्दै गर्नुहोला। पूर्ण रूपमा निकै बाटो अप्ठ्यारो छ चाहिँ साथीहरू। पुलमा आइसक्यौँ है, जुका टिप्दा टिप्दा साथीहरू, यो बाटोमा यति जुका रहेछ कि साथीहरू, गाह्रो छ साथीहरू। खोला पनि खतरा बढेको रहेछ, जुकै जुका, जुका टिप्दै टिप्दै जाँदैछौँ। अब यो पारिपट्टि अलिकति अप्ठ्यारो छ, त्यसपछि चाहिँ उता चाहिँ जुकाहरू खासै पाउँदैन, यहाँ पारी मात्रै जुका पाउने यो ठाउँमा। सो जाँदैछौँ हामी चाहिँ। ओहो यहाँ जुका, इस ए भुइँभरि जुक्कै जुक्का रहेछ। जाँदैछु हो साथीहरू, गाह्रो छ, जुक्काले बिताइसक्यो। खोला पनि खतरा बढेको रहेछ है, गाह्रो छ साथीहरू। यसरी जाँदैछौँ हामी, बिजोग पारो है साथीहरू, जुकाले बाटैभरि जुक्कै जुक्का, यसरी जुका टिप्दै हिँड्नुपर्छ। बुढीलाई चाहिँ जुकाले घेरिसक्यो जस्तो छ। म पछाडि पछाडि हिँड्छु, त्यही भएर मलाई चाहिँ जुका आएको छैन साथीहरू खासै। आए पनि बुढीले टिपिहाल्छ। अगाडि हिँड्नु हुनेहरूलाई चाहिँ गाह्रो पारिरहेको छ यस्तो उकालोमा। यो बेसी चाहिँ बेसी पर्छ, तर बाख्राले गर्दाखेरि लास्टै जुका फैलाएको रहेछ साथीहरू। यसरी जुक्का टिप्दै दुई पाइला हिँड्दै जुका टिप्दै गर्नुपर्छ। ल है साथीहरू, यतापट्टि चाहिँ बाधुङ पऱ्यो, यतापट्टि सेखुवा, मेरो ससुराली गाउँ। ससुराली गाउँलाई छोडेर यहाँ चाहिँ आइसक्यो हामी। पारीको झर्ना देखिँदै गरेको झर्ना पनि तपाईँहरूलाई अस्ति देखाइसकेको छौँ हामीले, हेर्नु होला। अनि अहिले चाहिँ हामी यतापट्टि आइसक्यौँ वारीपट्टि। अब यस्तै हो, घर जाँदैछु। बाटोमा यति जुकाले घेरो कि साथीहरू, यति जुकाले घेरो कि बल्ल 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 यो जङ्गल पार गरेर आइयो। पारी झर्ना खतरा देखिन सक्नुहुन्छ तपाईँहरूले साथीहरू, बबाल छ। यतापट्टि सेखुवा पर्छ साथीहरू, सेखुवा देख्न सक्नुहुन्छ। अब चाहिँ हामी घर जाँदैछु। बहिनीहरू पनि आइपुग्नु लाग्यो होला। छोरी र म, छोरी चाहिँ अघि सुतिरहेको थियो, अहिले चाहिँ उठ्यो। घाम पनि गर्मी चाहिँ लास्टै भइरहेछ, घाम चाहिँ लागेको छैन। सो मकैबारीको बिचको बाटो जानुपर्ने हुन्छ। यस्तो यस्तो हुन्छ भनेर सोचेको थिइनँ हौ साथीहरू। आज पानी ए जुकाले यस्तो घेरो कि साथीहरू, गाह्रो पारो। हामी चाहिँ जाँदैछौँ, आमा दिदी वाइफ चाहिँ अगाडि छ, अगाडि हुनुहुन्छ। यहाँ चाहिँ बाख्रा पाल्नु भएको छ बोजूहरूले, टन्नै छ साथीहरू बाख्रा चाहिँ। बाख्रा त बोजूहरूको त कतिवटा छ बोजू?
कति छौ नाति? म त गन्दिनँ।
राम्रो राम्रो। यता पनि छ है साथीहरू, यो खोरमा पनि देख्न सक्नुहुन्छ। गाह्रो पारो।
36वटा रहेछ यहाँ, 36वटा।
कति 36वटा बच्चाहरू टन्नै रहेछ है। कुकुर चाहिँ डर।
गाइजहरू
ल साथीहरू, हामी चाहिँ अब बहिनीहरूलाई पनि भेट्यौँ। बहिनी यहाँ छ, भाइले चाहिँ सुँगुर पाठा बोकिरहेछ, दुईवटा पाठा पनि लिएर जाँदैछु साथीहरू। बिजोग ल्याइयो जुका यति हो कि साथीहरू, जुका राम्रो। 4 दिन 5 दिनपछि ससुरालमा एकदम मेजमान गरेर फर्किँदै गरेको आज होइन त। यस्तो गरेर यी के गर्नु, गाह्रो छ साथीहरू गाउँमा, चिन्दैन। त्यो साथीहरू अब हामी चाहिँ जाँदैछौँ, पानी पर्ला जस्तो छ।
खुट्टा हल्लाएको आज मैले रमाएको।
छोरी पनि रमाइरहेछ फुपूलाई भेटेपछि। वाइफ यहाँ चाहिँ हाम्रो ग्याङ यतै साथीहरू। आज अब घर जाने। कुकुर पनि छ पर कुद्दैछ साथीहरू। हामी जाँदैछौँ है साथीहरू। ल अब चाहिँ रोडै रोड पर पुगिन्छ, त्यसपछि खरबारीको बाटो हुँदै खोला पुगेर फेरि उकालो निस्किनुपर्छ खेतको बाटो हुँदै, अनि त्यसपछि बल्ल तेर्सो बाटो, अनि त्यसपछि घर पुगिन्छ बल्ल बल्ल साथीहरू। धेरै समय लाग्छ, गाह्रो छ। फाइनली गाइज हामी चाहिँ यो खरबारी डाँडातिर आइयो है। खरबारी डाँडा हो कि के डाँडा हो, यहाँ चाहिँ खरबारी छ।
त्यो पारी छाङ्गा छ नि त्यो खालको हिजो
अनि त्यही भएर यहाँ आएर बसिरहेको छु, विश्राम गरिरहेको छु।
हिजो खोज्न जानु कि सकेन।
देख्न सक्नुहुन्छ बहिनी र भाइ त्यहाँ छ, मेरो वाइफ यहाँ छ। के छ हौ केटाकेटी हो?
ठिकै छ ठुलो मान्छे।
झ्याप्प यहाँ आएर बसिरहेको छौँ है साथीहरू। एकछिन विश्राम गरेर लागिहाल्छौँ हामी चाहिँ बाटो। अनि त्यसपछि पारीतिर खेतहरू यस्तो दामी देख्न सक्नुहुन्छ।
फाइनली साथीहरू घर पनि आइसक्यो हामी चाहिँ। सो बल्ल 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 आइयो, सोचे जस्तो भएन आउँदाखेरि। राम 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 बाटोमा जुक्काले यस्तो घेरो कि साथीहरू, जुकाले आम्बो हैट लास्टै अहिले नै दिमाग सिरिङ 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 भइरहेछ। सो अब चाहिँ यस्तै हो आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। बल्ल बल्ल आइपुग्यो। अब चाहिँ हामी लुगा फेरफार गरेर अझै काम छ साथीहरू। अहिले चाहिँ भर्खर छ 1 बजिसक्यो दिउँसोको। सो अब हामी चाहिँ त्यही हो, यता भान्से सारेको, यतातिर भान्से सारिसकेको छ। थालबटकोहरू यता छ। अस्ति चाहिँ पर गर्थ्यौँ साथीहरू, अहिले चाहिँ यहाँनिर सार्नु भएछ। अब आजदेखि चाहिँ भातहरू पनि खान्छु साथीहरू। त्यही हो, अन्तिमसम्म हेरिदिनुहुन्छ भने माछा सपोर्ट गरिदिनु होला। ओके गाइज, अर्को भिडियोमा भेट्नेछु। Bye bye.